ल सन्दीप गर्छ, चुप लाग न यार।
साढे एक वर्ष भइसक्यो, साढे एक वर्षभन्दा फैसलालाई सम्मान गरेको थिएँ र आज पनि उच्च अदालतको फैसलालाई सम्मान गरेर अगाडि बढ्नेछु। र जति हुन सक्छ यो समयमा मलाई जति पनि मान्छेहरूले, जति पनि तपाईँहरूमध्ये जतिले पनि मलाई साथ दिनुभएको छ त्यसको लागि आभारी छु। र रह्यो कुरा अगाडि आगामी दिनहरूमा जति हुन सक्छ आफ्नो प्रयास गर्नेछु नेपाललाई जहाँ मैले पुऱ्याएको थिएँ त्यसभन्दा पनि माथि पुऱ्याउनु।
रिहाई भए पश्चात यहाँ सन्दीपको चाहिँ अधिवक्ता आउनु भएको छ, सरोज घिमिरे आउनु भएको छ।
के भन्नुहुन्छ? केही भन्न चाहनुहुन्छ सन्दीप? सन्दीप सर, के भन्नुहुन्छ? सन्दीप लामिछाने, के भन्नुहुन्छ? के भन्नु चाहनुहुन्छ?
सन्दीप लामिछाने।
उच्च अदालतमा
यस्तो पनि हुन्छ त? यो साथीहरूले के गरेको यार यस्तो? यिनीहरू सबैले खिचे भइहाल्थ्यो नि। यहाँले देख्न सक्नुहुन्छ सन्दीप लामिछाने बाहिरिँदै गर्दा यहाँ चाहिँ।